हजुर सर नमस्ते, मेरो नाम अग्नि न्यौपाने, व्यावसायिक कृषक। अनि मैले यो गल्याङ नगरपालिकाबाट अनुदानमा पाएको बिउ अब 8 क्विन्टल लगाएको छु। अब भोलि केही सेवा सुविधा अब बिउ पाइयो भने अझ विस्तार गरेर एउटा अदुवा पकेटै बनाउने प्रयासमा हामी छौँ बिउ पाएको खण्डमा। हजुर, अब यही हो सर यो ठाउँको लागि। अब
कतिमा कति रोपनी लगाउनु भएको छ यो?
अहिले सर यो मैले 5 रोपनीमा म आफ्नो व्यक्तिगत
यो सबै समूहहरू मिलेर समूहको नाम अनि कतिजना हुनुहुन्छ?
होइन,
व्यक्तिगत मात्रै 5 रोपनी।
व्यक्तिगत मात्र मेरो 5 रोपनी।
अरू समूहको समूहको नि बारेमा भन्नु न।
हजुर, अनि अरू यो अहिले हजुर जति समूहमा 30 जना हुनुहुन्छ, उहाँले कसैले आफ्नै उसले तरकारी अथवा मसलाको रूपमा तरकारी मसला राखेर खाने उसले लगाउनु भएको छ। यो केही उसमा 8 जना कृषकहरूले लगाउनु भएको छ। अब हजुर, अब विशेष यो समूहको नाम श्री थुम फलफुल तथा तरकारी कृषक समूह गणपा 7 थुम।
हजुरको समूहको नाम, अरू समूहका सदस्यहरूले कति लगाउनु, कति क्विन्टल लगाउनु भएको बिउ?
हजुर,
आफू आफू भनिदियो भने।
यो
भनौँ परिचय सहित।
आफ्नो आफ्नो परिचय सर।
हजुर
सरहरूलाई मेरो नमस्कार सबैलाई। मेरो नाम अमृता न्यौपाने,
सर,
गल्याङ नगरपालिका 7, गाउँ यही थुमा। मैले पनि अदुवाको कृषक गर्न लागेको सर। झन्डै त्यही
3 क्विन्टल
4.5 केजी, 400 केजी के घरकोसित मैले नगरपालिकाबाट दिएको मैले 4 क्विन्टल लगाएको सर।
100 केजी। हजुर,
घरकोसित, घरको पनि 50 केजीभन्दा झन्डै धेरै थियो होला, त्यो पनि लगाएकै छु, त्यो पनि राम्रो छ। अनि ठुल्पाको कति रोपनी होला अङ्कल?
आशा छ जति भए पनि आशा छ भोलिका दिनहरूमा तपाईँहरूकै सहयोगबाट पाए यसलाई एउटा बढीभन्दा बढी विस्तार गरेर हजुर,
भोलिको दिनमा पनि हजुरहरूले अझै सहयोग गर्नुहोला भन्ने आशा छ सर। भन्नु आफ्नो आफ्नो परिचय।
ल
नमस्कार, मेरो नाम विष्णुमाया विक। म गनपा 7 थुमा मेरो बस्ती। मैले 4.5 कुइन्टल लगाएको छु यहाँ उसको नगरपालिकाको अदुवा। यहाँ घरको मैले 2 कुइन्टल जति घरकै पनि लगाएको छु। राम्रो ठिकै छ अदुवा।
अनि भोलिका दिनहरूमा
भोलिका दिनमा पनि त्यही अदुवा मैले राम्रो बढाउन घरमा त्यही हजुरहरूको सहयोग त्यही हो, बोल्न जान्दिनँ।
ल
नमस्कार, मेरो नाम देउमाया राणा। मैले यो उबाट पाएको अनुदानबाट पाएको 3 क्विन्टल लगाएको छु, तर 4-5 रोपनीको बारी छ, पुगेन, थोरै 3 क्विन्टल मात्र लगाएको छु।
सचिव
अब पाएको खण्डमा त्यो सब बारी रोप्ने आवश्यकमा छु।
ल ल।
त्यही हो सर।
त्यही हो।
ल, प्रेम न्यौपाने पनि 3 क्विन्टल।
दाइ भन्नु न।